रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल। के कुरा तपाईँले?
साथीहरू, चितवन क्षेत्र नम्बर 3 मा यदि रेणु दाहालले जितिनन् भने अर्को युद्ध सुरु हुन्छ भनेर भन्ने मंगल सिंह प्रजालाई उहाँ सिस्टरले चाहिँ कडा जवाफ दिनुभएको छ। एकैछिन उहाँको कुरा सुनौ है।
चितवन क्षेत्र नम्बर 3 बाट हाम्रो रेणु दाहालज्यूले हार्नुभयो भने अर्को युद्ध सुरु हुन्छ अरे। वास्तवमै भन्ने हो भने अहिले र आजभन्दा अगाडि पनि रेणु दाहालले चुनावमा सहभागिता जनाउन नपाउनु पर्ने हो। हाम्रो देशको निर्वाचन आयोग त्यस्तै जिम्मेवार थियो, यस्ता कुरालाई ध्यान दिन्थ्यो भने र नेपालको विषयमा जिम्मेवार भएर सोच्थ्यो भने, किनकि उहाँ नेपालको छोरी भए पनि उहाँले विवाह इन्डियनसँग गर्नुभएको हो। उहाँ विवाह गरेर इन्डिया गइसकेपछि उहाँको नागरिकता कहाँको हुन्छ? उहाँ कहाँको नागरिक बन्नुहुन्छ? अनि इन्डियनलाई हाम्रो चुनावमा सहभागी गराएर हामीले हाम्रो चुनावमा जिताएर संसद भवनसम्म पुर्याउँदा उहाँले हाम्रो हितमा काम गर्नुहोला भन्ने के ग्यारेन्टी छ? त्यसैले चितवनवासी, चितवन क्षेत्र नम्बर 3 का बासिन्दाहरू, आमा बुवा, दिदी दाई, भाइ बहिनी जो जो निर्वाचनमा सहभागी हुनुहुन्छ उहाँहरूले सोभिता गौतम ज्यूलाई घन्टी चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजयी गराउनुहोला। यसमा नै हजुरहरू सबैको कल्याण हुनेछ। जय घन्टी।